धेरै खानु सकिँदैन। ए यो त सानोवाला रहेछ नि त नि।
Hello everyone, Sewa, good morning, welcome back to my channel again. र आज पनि म नयाँ भिडियो स्टार्ट गर्दैछु। सो सबैजनाले हेरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। म चाहिँ आज गाउँ जानको लागि रेडी हुँदैछु। मेरो ल काम सकिएको त छैन, तर फेरि केही समयको लागि माथि पनि अब जोइन हुनुपर्छ ड्युटी होइन, त्यही भएर म चाहिँ फर्किँदैछु। पनि सामानहरू चाहिँ मरत नै छ। जुत्ता लगाउन आँटेको छु, जुत्ता लगाएपछि चाहिँ म जान्छु।
पनि आएर एकचोटि धुलाएँ, एकचोटि नै लगाएँ, धोएको पनि छैन।
हिँडेको ल, बाई बाई। मैले बिदामा आइसकेको अघि नै चुपचाप गयो भन्नुहुन्छ होला, कोकुलाई टकालाई भनिसकेँ जाँदैछु भनेर। गाडी चाहिँ खास यही बाटो आउँछ, तर जहिले भरेर पछाडि, अस्ति पनि पछाडि परेर आज चाहिँ म परै जानु आँटेको।
घरदेखि थोरै तलतिर गएपछि चाहिँ मेन रोड आउँछ। मेन रोडमा चाहिँ ठिक्क सफारी बसिरहेको रहेछ। अनि म यो सफारीबाट चाहिँ गाडी स्ट्यान्डसम्म जान लागिरहेको छु। धरानबाट चाहिँ हाम्रोतिर जाने गाडी यो ठाउँबाट लाग्छ। यहाँनिर हामी 6 बजे भित्रमा आइपुग्नु पर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो सामानहरू लोड हुँदैछ। हामी मासतिर जाने मान्छेहरूको सामानहरू लोड हुने काम भइरहेको छ।
हामी चाहिँ यो ठाउँमा आएर गाडी चढ्नुपर्छ, धनकुटे रोड हो।
हाम्रो सामानहरू लोड भइसकेपछि चाहिँ हामी बाटो लाग्यौँ। हामी चाहिँ धरानबाट यो बुद्ध चोक हुँदै जानुपर्ने हुन्छ। म यतैबाट अघि आएको थिएँ, अहिले पनि यहाँबाटै रिटर्न ब्याक हुँदैछु है। अहिलेसम्म चाहिँ राम्रो बाटो छ है, अनि त्यही भएर सरर हावा खाँदै मजा मानी मानी हिँडिरहेको छु होइन। असली बाटो त आउनै बाँकी छ, अहिले चाहिँ आनन्दै छ भनौँ। अनि मैले यहाँको सबै साउन्डहरू चाहिँ म्युट गरेँ, किनकि गाडीमा चाहिँ गीत बजिरहेको थियो, किन रिस्क लिने भनेर मैले साउन्डहरू चाहिँ सबै म्युट गरिदिएको छु है।
हामी चाहिँ अहिले यहाँनिर झन्डा चोकमा पुगिसकेको छौँ। बडा क्षेत्र के भन्छ यो, यहाँनिर चाहिँ इटहरीबाट आउने गाडी, धरानबाट आउने गाडी भेट हुन्छ अनि मिलाएर जान्छ। मान्छेहरू यता पनि पर्खिरहनु भएको हुन्छ। सो तर यो साइडबाट चाहिँ मलाई भिडियो गर्नु अप्ठ्यारो लाग्छ। अस्ति पनि यही साइड परेँ, आज पनि यही साइड परेँ होइन। यो खोल्नु खोज्दैछु, खोलिँदै खोलिँदैन, यसरी नै हो। ए, यसरी रहेछ नि त। मान्छेको हालत यस्तो छ यहाँनिर, यसरी मिलाएर दुईपट्टिको मान्छेहरू हिँड्नुपर्ने हुन्छ। गाह्रो छ हाम्रोतिर यात्रा गर्नको लागि। मिल्ने मिलाउने कुरामै हाम्रो चाहिँ यस्तो अलमल हुन्छ। घरदेखि चाहिँ लगभग 5:45तिर निस्केको, यहाँनिर 7:30 हुन आँटिसक्यो यही झन्डा चोकमा। यस्तो गर्मी भइसक्यो हौ, गर्मी।
बसमा भने किन झन्डा चोक पर जाऊँ न, सत्र जाऊँ न बसमा आउने मान्छेलाई त।
यो चोकमा चाहिँ एकजना मान्छेलाई पर्खेको 1 घन्टा बढी भइसक्यो है, आउनु भएन। अनि कस्तो पिसाब लागेर नि यहाँनिर फेरि यत्रो चोकमा होइन मान्छेहरू यति धेरै पर्खिनु पर्ने ठाउँमा एउटा पब्लिक टोइलेट पनि रहेनछ। ए जोरगाडीतिर आइदिएको त्यही भएर यहाँ चाहिँ एउटा टोइलेट चाहिँ एकदम आवश्यकता क्या, आवश्यकता रहेछ भन्ने फिल भयो आज मलाई। सबैजना यो वेटिङमा हुनुहुन्छ, सबैजना रिसाएर होइन, एकजना मान्छे चाहिँ छुट्नु भएछ। अब रिसाएर पनि हुनु त केही होइन, सबैको टाइम उस्तै हो। यत्रो बेर पर्ख्यौँ, आउनु भएन, अब जाने होला सायद। यो ठाउँमा चाहिँ टोइलेट बनाउनु होला प्लिज, बराह क्षेत्र नगरपालिका। जाने हो अब।
झन्डा चोकबाट चाहिँ हामी डाइरेक्ट यहाँ कोठुमा आएर बिसाइसकेको छौँ। यहाँसम्म आउँदाखेरिको चाहिँ भिडियो मैले लिएको छैन, अब यहाँ पर्खिनु पर्ने हुन्छ हामीले।
हाम्रो चाहिँ यहाँबाट दुईवटा बाटो छ, यता कोसोपातिर जाने बाटो, यता चाहिँ सोमबारेतिर जाने बाटो। तर कुन बाटो चल्छ भन्ने कन्फर्म भएको छैन। कन्फर्म भएपछि हामी एउटा बाटो जान्छौँ। यताको बाटो चाहिँ हिजो पानी परेर बिग्रियो भन्ने कुरा थियो। धन्न कोसोपाकै बाटो जाने भएछ भगवान्। एकछिन टाइम लाग्छ दाइ, एकछिन टाइम लाग्छ, अब यता जानु पर्यो 10 मिनट्स। म चाहिँ अहिले कोसी पुलको छेउमा छु। म पसल यहाँनिर जानु पर्यो, के के पाउँछ त। धेरै घुम्न आउनुभएको छ होला, धेरैजना यो ठाउँ त चिन्नुहुन्छ होला है। यहाँदेखि सट्टा हाम्रो चाहिँ यहाँबाट छुट्टिन्छ, यताबाट पनि जान्छ, यताबाट पनि जान्छ। यता सोमबारे हो, यता कोसोपा हो। यता चाहिँ अलिक छिटो छ, यता चाहिँ अलिक घुम्ती छ, त्यही भएर मलाई यो बाटो चाहिँ खासै हिँड्नु मन लाग्दैन है। के के खानेकुराहरू छ कि यहाँ भनेर खोज्न आएको म। कति भयो?
160।
ल, म चाहिँ खास यो पसलमा जहिले तहिले पस्छु, केही नकिन्नै छ भने पनि के के रहेछ भनेर पस्छु क्या यहाँनिर। अनि के के यस्तो खानेकुराहरू लिएर आएको हुन्छ। आज पनि माथि टाढो भयो भने, ढिलो भयो भने, बाटो बिग्रेछ भने त पानीहरू पनि किन्नु पाउँदैन नि त, त्यही भएर पानी, खाजा, चिप्सहरू किनेर फर्किँदैछु। सबैजना चाउमिन थुक्पा खान छिर्नुभयो, म चाहिँ यहाँ चटपटे खान्छु। बाटोमा नि पाउँछ नि त चटपटे ठेलाको। यस्तो। मामु कहाँ जानुभयो? तिमी बनाउँछौ? पाउँछ क्या बाटोमा, त्यही भएर अरूलाई चाहिँ थाहा छैन होला, मलाई चाहिँ थाहा छ, त्यही भएर आएको। खाएँ ल। खासमा भन्ने हो भने नि मलाई अरू बरु केही थाहा हुँदैन, चटपटे कुन स्ट्यान्डमा छ भनेर चाहिँ मलाई सबै थाहा छ क्या। अरू चाहिँ थाहा भएन होइन, तर म चाहिँ गाडीमा खाली पेट हिँड्यो भने चाहिँ मलाई एकदम धेरै मात लाग्छ, त्यही भएर खाएर हिँड्नुपर्छ। खाएर हिँड्यो भने चाहिँ त्यति धेरै मात लाग्दैन। यो चाहिँ छोडेको ल, यो चाहिँ बाटोमा जङ्क फुड नखानु भन्नु होइन, तर बाटो हिँड्दाखेरि चाहिँ खानै पर्छ। तर आज एक दिन खाएँ होइन, म 2-3 दिन खाँदिनँ नि त। ओके, अब भेटौँ गाडीमा। ए, पैसा नदी झन्डै गएको। दिदी, दिदी आउनु न, झन्डै पैसा नदी गएको तपाईँलाई म उठेर हिँडिसकेको थिएँ। अर्कोचोटि आउँदा दिने। उठेर यो बोकेर खुइ खुइ हिँडी पो रहेको म त यहाँ कस्तो।
गल्छु नि त म पनि बेला बेला। पसिना आयो। खाजै खाइसक्नु भएको रहेनछ। मान्छे पर्खिनु पर्ने फेरि।
ऊ अझै
ला म त मलाई पो पर्खिनु भएको क्या भनेर कुद्दै कुद्दै आएको। हजुर यहाँबाट चटपटे पाउँछ नि त, अनि चटपटे खानु गएको क्या।
तिमी कता गयौ भने बिहानै खानु।
पर्खिँदा पर्खिँदा सबैजना वाक्क भएर अहिले चाहिँ ल्याङल्याङ गर्नु थाल्नुभयो। म चाहिँ चुपचाप बसिरहेको छु, के गर्नु, रिसाएर पनि हुँदैन। यसरी गरिहाल्नु पर्ने रहेछ क्या।
लक लागिहाल्दो रहेछ।
आमामा, अनि कहाँ सबैको काम हो, अनि यसरी पर्खेर त सकिँदैन, अब चाहिँ जानुपर्छ।
र हाम्रो आजको यात्राको वास्तविक बाटो चाहिँ यहाँबाट सुरु हुन्छ है। र बाटोको अवस्था थाहा पाउनको लागि चाहिँ तपाईँहरूले मेरो भ्लगलाई पुरा हेर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले यो देखिराख्नु भएको छ, यो चाहिँ खोलाको बगर जस्तो लाग्दो होला तपाईँहरूलाई। यो कुनै खोलाको बगर होइन, यो हाम्रो बाटो हो। जसले योभन्दा अगाडिको मेरो भ्लग हेर्नुभयो उहाँहरूलाई त थाहा छ, म अस्तिको पटक चाहिँ धनकुटाको बाटो झरेको थिएँ। त्यो बाटो पनि एकदमै खराब अनि निकै टाइम लाग्ने हुनाले यो बाटो आएको। हाम्रो बाटोहरू चाहिँ यस्तै छ, दुईतिरको बाटोहरू हो यस्तै खालको छ है।
भेलको टुप्पा टुप्पा हिँड्नुपर्छ। आइया। स्वागत है दाजु। ए हो, पहिरो लडिरहेछ। ए भलक भलक।
जब यो बाटो आइपुग्छ त्यसपछि चाहिँ दिल खुस आनन्द आउँछ सरर। जति बोले पनि के गर्नु होइन, भिडियो लास्टमा म्युट गर्नु परेपछि मैले अगाडितिरको त मैले प्रायः बोलेरै बनाएको थिएँ भिडियो, सबै म्युट गर्नु परेर गयो। त्यसपछि अल्छी लाग्यो बिचबिचमा बोलेर लगाउनुको लागि। सो मैले यत्तिकै भिडियो चाहिँ पोस्ट गरिदिएको छु, हेरेर बुझ्नुहुन्छ होला, सायद बुझ्नुहुन्छ जत्तिकै लाग्छ। कुनै कुनै गर्नुपर्ने ठाउँमा चाहिँ भोइस ओभर गरेको छु है।
यो चाहिँ हाम्रो खाजा खाने ठाउँ हो। यहाँनिर चाहिँ हामी खाजा खान्छौँ। तर अरू बेला थुप्रो मान्छे हुन्छ कि आज चाहिँ एउटा मात्र गाडी आएर थोरै छ। जाने ठाउँमा खाजा खान आँटेको छौँ है। थुक्पा लभर्स यता। Hello hello.
म चाहिँ अन्डा लभर्स होला।
अब यो गाडीले झन्डै नहानेको अलिकति कतिलाई रेडियो सुन्नु हुँदैछ नि त। अङ्कल कागती छ?
कागती छ।
दिनुहोस् न।
जिउ ठुलो खालको पनि छ, तर यसको दाना छ।
हुन्छ हुन्छ सर, हुन्छ। नखाने बुझिनँ बुझिनँ नखाने
दिनु।
बोक्दासँग खान्छु।
यता पनि कागती।
अब त त्यति अप्ठ्यारो छैन, तर पुग्नु आँट्दाखेरि अलिकति अप्ठ्यारो छ।
हजुर।
दिदी।
अनि तिमीले चाहिँ अन्डा कुकुरलाई पनि दिन्छ नि?
जति बेला नि सर यस्तै बाटोमा हिँड्नु पाए पो होइन, घरि कस्तो घरि कस्तो। यति चाहिँ बाटो जे होस् राम्रो छ। म चाहिँ यो बाटो कतिन्जेल हिँड्नुपर्ने हो अझै पनि, मेरो त हप्ता हप्तामा काम छ हौ, गाह्रो छ।
मुनि मुनि राम्रो भनेर सोचेको बाटोमा पनि यसरी सुक्खा पहिरो चाहिँ झरेको रहेछ। अहिले यो बाटो बन्दैछ नि त, अझ बन्दाखेरि चाहिँ खोतल खातल पारेर सबै झन् भत्केर झरेछ कि। यो ठाउँबाट चाहिँ हामी मुनि झरेर यो पारी देखिएको ठाउँ जान्छौँ। यो पारी देखिएको सबै चाहिँ हतुवागढी हो। अनि यहाँनिर चाहिँ अब बाटोको अवस्था चाहिँ यस्तै छ, जताबाट गए पनि होइन, इच एन्ड एभ्री भिडियोमा हेर्नुहुन्छ होला बाटोको अवस्था। अनि सुरु सुरुमा चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ एकदमै धेरै तनाव हुन्थ्यो क्या, मलाई चाहिँ एकदमै धेरै डर हुन्थ्यो। अब अहिले चाहिँ जहिले तहिले हिँडिराख्नु परेर होला त्यो बानी भइसक्यो। अनि कति तनाव लिएर हिँड्नु जस्तो लाग्छ। अनि पुरै यस्तै बाटोमा पनि इन्जोय गर्दै अझ भ्लगले मलाई त एकदम सजिलो भएको छ। म त भ्लग बनाउँछु गरेर भुलिन्छ क्या, त्यो मन चाहिँ भ्लगतिर भुलिन्छ, त्यही भएर त्यति तनाव हुँदैन। अनि म त यस्तो तनाव हुँदैन थियो, यस्तो कस्तो मनमा ला के हुने हो कस्तो हुने हो भन्ने हुने क्या। तर अब जति हुन्थ्यो अहिले चाहिँ त्यति चाहिँ हुँदैन। हाम्रो यो साइडको यात्रा यहाँसम्म मात्र हो, चुवार वारीसम्म। र अब हामी चुवार पारी हतुवागढी जानको लागि हाम्रो सामानहरू अनलोड गर्दैछौँ। यहाँदेखि सामानहरू लिएर यहाँनिर धेरै सामानहरू छ भने सामान बोक्ने मान्छेहरू पनि हुनुहुन्छ, अनि उहाँहरूलाई पे गर्नुपर्छ अनि सामान बोकिदिनुहुन्छ। हामी थोरै थोरै हुनेहरू चाहिँ अब नहुनेहरूसँग यता हेल्प गर्दै हेल्प लिँदै हामी यो पुलबाट चाहिँ पारी जान्छौँ। अनि त्यहाँबाट हाम्रो गाडी लाग्छ।
पसिनाले त मार्ला जस्तो छ। कस्तो गर्नु, कस्तो यो भएको छैन गर्मी। मेरो पनि सामान त निकै पो छ त। भाइको सामान बोक्नु छ कि छैन? मलाई यो एउटा सघाउनु ल, यो बोकिदिनु ल, त्यो चाहिँ फुट्ने छ कि। सामान त राम्रै छ नि। धन्यवाद। चाहिँ चुहारको पुल भयो। यहाँबाट यता मैनामैनी जान्छ, यता घोडेटार, यता ओइखो खोला जान्छ, आमचोक।
यहाँ सकिन्छ है घोरेटार प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय घोरेटारको सीमा क्षेत्र समाप्त। पसिनाले त म त पाक्नै रहेछु हौ, यस्तो पसिना आएको छैन है।
यता म छिर्नु थियो अगाडि यो पहिला।
यता माथिबाट बस्नु छिर्नु न ल।
खै ऊ त नानी।
होइन, उहाँ त यता बस्नुहुन्छ,
म त झ्यालमै बस्छु।
झ्यालमा बस्नुहुने हो। फेरि हामी चाहिँ मान्छे पर्खिनु पर्नेछ। हेर, मान्छे पर्खिँदै पर्खिँदै आज त हाम्रो दिनै खतरा भयो नि त। शीतल ताप्ने यस्तो मजा हुन्छ हाम्रोतिर चाहिँ, बाटो बाटोमा यस्तो बनाएको हुन्छ बस्ने, बटुवाहरूलाई हुन्छ भनेर। धन्न यो ठाउँमा पर्खिनु पर्यो है, उता चुहारमा पर्खिनु परेको भए गर्मीले हामी के हुन्थ्यौँ होला पुत्तुक्कै। यहाँनिर यत्रो टाइम भइसक्यो, मान्छे आइपुग्दै पुगेन। थाक्यो हौ, कसम पनि थाक्यो। पर्खिनै लेखेको रहेछ आज। रिसै उठिसक्यो, रिसाएर नि भएको छैन। त्यो मान्छेहरू चाहिँ कहाँबाट हिँड्दै आएको रहेछ? धरानबाटै हो कि क्या हो? जानु न हुरुरु, यहाँ हामी चाहिँ पर्खिँदा पर्खिँदा भाग्यमा त्यही लेखेको रहेछ। अब
मान्छे पर्खिन दिन गयो।
तपाईँको कुखुराहरू बुझ्यो अनि हेर्नु त, त्यो त हावाले अलिक बाज्थ्यो होला साँच्चीकै। हेर्नु न आँखा त कस्तो आनी बिचरा लाग्दो नै गली पठाएको छ।
हामीले कुरेको मान्छेहरू चाहिँ बल्ल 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 आइपुग्नु भएर हामी चाहिँ बाटो लाग्यौँ है। अब चाहिँ फाइनल्ली यतापट्टि पनि उतापट्टिको जस्तै निर्माण कार्य हुँदैछ यहाँनिर, त्यही भएर चोक्टा सक्टी ढुङ्गा माटो जत्ता भावी छ है। छिट्टै बनियोस् बाटो चाहिँ, यो बाटो चाहिँ छिट्टै बनेर सरर हिँड्न पाऊँ भन्ने हाम्रो चाहिँ चाहना हो। चाहना हुँदा हुँदै पनि बाटो चाहिँ पुरै यस्तो माथिसम्मै।
आज चाहिँ यस्तो लोदर दिनमा हिँडेको नि, यस्तो लोदर दिनमा हिँडेको 3-4 घन्टा त चोखो मान्छे पर्खेरै। बिचबिचमा बाटो यति धेरै ब्लक, यति धेरै ब्लक, 4-5 ठाउँ जति ब्लक झर्दै रहेछ। है हो, कस्तो बज्दैछ ल, कस्तो एक्कासी यस्तो झरेको त है।
झर्न लागेछ।
उफ्रिहाल्नुपर्छ नि त।
उफ्रिहाल्नु।
अबै
ऊ हेर्नु त, त्यही झर्न आउँछ ठुलो।
झर्दैछ एउटा झर्नै आँटो, ठुलो ढुङ्गा झर्न आँटो होला।
झर्छ। अँ त्यही।
माथिदेखि त आफू पनि झरिन्छ नि त हौ।
होइन, त्यस्तो डेन्जर उयो गर्नु हुँदैन। ऊ हेर, आज त
ले झर्न आँटो त्यो।
हामी चाहिँ आज भात पनि खाएको छैनौँ। यति बेला त सबै हराइसक्यो यो।
झर्छ नझरेको पुग्दैन नि, त्यो झर्छ क्या।
ओ आमामा, कस्तो झर्न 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 आँट्दैछ। हाम्रो बाटो त यति नै ब्लक भयो कि क्या हो?
हाम्रो त भइसक्यो।
अब गाडी फेरि माथिबाट झर्ने बेला भयो, के नै गर्ला र यत्रो त
त्यो झऱ्यो भने खुलाइदिन्छु ल।
झरेदेखि त एकैछिनमा पन्साउँछ दुई।
झरिहाल्यो यताबाट ढुक्कै। अब हाम्रो बाटो 2-3 घन्टा ब्लक हो यहीँ, यत्रो झर्न आँटो। आज त हामी त के दिनमा हिँड्यौँ नि। ऊ हेर्नु, यसरी नटी नटी हामी चाहिँ हुटतिर चढ्दै आउँदैछौँ। यस्तो यस्तो चिन्ता। तिमी पनि राम्रै दिनमा हिँडेछौ। बिहान झरेको थिएन अरे, अहिले झरेछ।
यहाँ खै के अरे यो भिडमा अरे
आमामा, ओ यता आउनु। ओए ला, को को थियो पर? आँखै अगाडि यत्रो।
भनेको नि झर्छ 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 भनेर। अब त सक्यो होला नि झरेर। अब्बुई कसम, अब चाहिँ झर्दैन होला।
लु।
स्टिल झर्दैछ सानो सानो पहिरो त यहाँनिर झर्छ होला है, डरै लाग्छ हौ।
जबरजस्ती गर्नु त्यति हो नि।
कसरी गोटाएको यो?
चाउचाउ त म खाजा बोक्थेँ कि, अनि अब त पुगिहाल्यो भनेर त्यो उयो चिप्सहरू बोकेको पनि तल मैना बहिनीको डाँडामा उ गरेर खायौँ होइन। एउटा चाउचाउ त धेरै खानु सकिँदैन। ए यो त सानोवाला रहेछ नि त नि। तिमी खाना खायौ? ए अर्को खाजा खाने बेला भइसकेछ सबैको। कति बेला बाटो पन्छिन्छ हो। हुन्छ एकछिन ल। भात खानु नपाएर यहाँनिर हामी ए हेर त रोजिन चाहिँ के यसरी 2-3 दिन भात नखाइ नखाइ हिँड्यो भने त बौलिन्छ होला नि, गिरी नै खुस्किन्छ जस्तै फिल भयो मलाई त। दिने रहेछ।
झरेको हेऱ्यो होइन?
केमा त्यहाँ चिसो छ अरे हौ।
उताबाट त्यहाँ भन्नु न न यहाँ आएर
म चाउचाउ कहिले नखाने यसो काँचो, आज त भोकैले खायो। दिदीले डिउ बोक्नु भएको रहेछ न। यहीँबाट खाऊँ ल।
खानु न तिर्खाको एकै भन्छ।
बोक्नु मिठो भनेको यही होला।
हामीलाई चाहिँ साँच्चीकै एकदमै धेरै नेक्स्ट लेभलकै भोक लागिरहेको थियो होइन। खानेकुराहरू कोहीसँग पनि थिएन। अनि त्यसपछि एकजना दिदीले चाहिँ डिउ बोक्नु भएको रहेछ। अनि भएको खानेकुराहरू नि सबै माथि क्या, अब उठमा कता चढ्नु, मान्छे उठमा बसिरहेछ। अनि एकजना दिदीले चाहिँ पसलको लागि चाउचाउहरू लानु हुँदो रहेछ। अनि त्यही किनेर खायौँ मिलेर सबैजना। अनि त्यतिन्जेलसम्ममा डोजरले बाटो पनि खोलिदियो।
हामी चाहिँ जाँदैछौँ है। मान्छेहरूले पहिला पहिला बाजे बोजूहरूले बिहानको बोहनी चाहिँ राम्रो हुनुपर्छ भन्थे, यस्तै भएर भनेका यार। पसलमा पनि त बिहान र बेलुका उधारो दिँदैन नि त होइन। मान्छे ओह्राल्दै झर्दै यसरी झर्नुपर्ने हुन्छ। सामानहरू झर्दैछ यहाँ। म चाहिँ अति भयो, यहाँ पानी चाहिँ किनेर खान्छु। हेर्नु दाइ, तपाईँले बुवानी बिगारेर हेर्नु अहिलेसम्म पनि फापेकै छैन।
होइन ठिकै छ, अब खाना खानुपर्छ। कसले? यो मान्छेले बोनी बिगाऱ्यो।
बिहान 2 घन्टा 2.5 घन्टा जति पर्खेको झन्डा चोकमा र यहाँ पर।
थाहा दिदी?
ए मैले गल्ती गरेको त होइन रहेछ नि त।
होइन गल्ती चाहिँ कसैको छैन कि
राहतै भयो आज चाहिँ, सहयोग मागियो आज भनेर फेरि केही खानेकुरा नबोकेको। त्यो अघि चिप्स थियो एउटा, त्यो पनि ए होस् भनेर खाइदिएको क्या, यता त समस्या हुँदैन भनेर। तर के को समस्या नहुनु, झन् यतै धेरै समस्या भइदियो। आजको हाम्रो यात्रा चाहिँ यस्तै रह्यो होइन, वाक्क दिक्क लागेर रिसाएर पनि हुँदैन, कहिलेकाहीँ त्यस्तै हो। सो अब चाहिँ हामी यहाँदेखि सिधै घोरीटार पुग्छौँ।
म बिहा
अब छिटो हिँड्नु पाइन्छ होला यता त, काम हुँदैछ।
है। अब घरको सकियो नि, त्यो पनि हुनसक्छ।